म हार्दिक अनुरोध गर्दछु।
लागि उपस्थित हुनुभएको सम्पूर्ण ठाउँ ठाउँबाट उपस्थित हुनुभएको किसानहरू, हामी यहाँ सायद यो धनकुटा जिल्लामा हाम्रो 7वटा पालिका छ। 7वटा पालिकामा हाम्रो 7वटै पालिकामा तपाईँ चाहिँ अलैँची उत्पादन हुन्छ र हामीले 7वटा पालिकाको किसानहरूलाई यहाँ उपस्थित गराउने जमर्को गरेको थियौँ आज। र हाम्रो चाहिँ हामीले केही अलिकति हाम्रो ठाउँ पनि सानो भएको हुनाले र समयको अभावले हामीले खासै पुरै बोलाउन सकेनौँ अझै। र पनि म सर्वप्रथम यहाँलाई सबैले म न्यानो अभिवादन नमस्कार भन्दै म यहाँ सर्वप्रथम मेरो आफ्नो यो अलैँची सम्बन्धी विशेष केही कुराहरू राख्न चाहन्छु। धनकुटामा अब हामी यो विशेष हाम्रो चाहिँ अलैँचीकै मुख्य कुरो चाहिँ प्रायः जसो हामीले विषयमा छलफल गर्ने, अन्तर्क्रिया कार्यक्रम गर्ने भएको हुनाले हामी यसै क्रमलाई बढी चाहिँ अलिकति प्रायोरिटी दिएर मैले यसको सम्बन्धी विशेष कुराहरू राखेको छु। र म किसान पनि भएको हुनाले, व्यापारी पनि भएको हुनाले धनकुटामा चाहिँ अलैँचीको तपाईँ चाहिँ माटो परीक्षण गर्नुपर्ने र नर्सरी गर्नुपर्ने, सिँचाइ गर्नुपर्ने, बजार व्यवस्थापन गर्नुपर्ने। र अब अहिले कतिपय हामी अलैँची किसानहरू कस्तो छन् भने जस्तो रोप्यो त्यस्तै फल मात्रै लिने र अलैँचीमा बोटमा तपाईँ मल लाउनुपर्छ भने हामीसँग ज्ञान नभएको कारणले गर्दाखेरि पनि अलैँचीको उत्पादनमा एकदम न्यूनीकरण आएको छ। तपाईँ चाहिँ अलैँची व्यवसायमा के अरे महासङ्घ धनकुटा जिल्ला शाखालाई यहाँ हामी जुन किसानहरूलाई भेला गरेर यहाँ जमर्को गर्ने, यहाँ छलफल गर्ने जुन जमर्को जुन हाम्रो केन्द्रीय कार्यालय हाम्रो वित्तमोड के अरे नेपाल अलैँची व्यवसायमा राख्नु भएको छ। अघि केही कुराहरू यहाँ हाम्रो के अरे व्यवस्थापनले पनि भनिसक्नु भएको छ, हाम्रो यो अलैँचीको उत्पादन पनि यस्तो यस्तो वस्तुहरू बनेको छन् भनेर। र मुख्य कुरो हामी पनि अहिलेसम्म वास्तवमा धनकुटामा थुप्रै किसानहरू छन्। अब यो 8-10 वर्ष अगाडि जति उत्पादन थियो, रोगको कारणले गर्दाखेरि पनि अलैँचीको उत्पादन परिवर्तन जस्तो प्रायः के अरे उत्पादनमा कम भएको भन्ने खालको हामीले महसुस गरेको छौँ। र हाम्रो प्राविधिक तपाईँ चाहिँ यो अलैँची खेतीलाई पुरै तपाईँ चाहिँ बिरुवालाई च्यातेर तपाईँ नष्ट गरेर बिरुवाहरू तपाईँ चाहिँ रहन नदिने त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यो पनि ठुलो एउटा चाहिँ समस्या छ। अलैँची भन्ने वस्तु यस्तो वस्तु छ, अब अहिले लाखौँ रुपियाँमा मूल्याङ्कन भएको छ। अब हाम्रो वास्तवमा भन्नुपर्दाखेरि धनकुटामा सबैभन्दा बढी हाम्रो चाहिँ के अरे स्रोत के हो भन्दाखेरि धनकुटा जिल्लालाई भन्नुपर्दाखेरि अलैँची हो। र अब अहिले अलैँची अलिकति पहिलाको दिनहरू 8-10 वर्ष अगाडिभन्दा पनि छ र यसलाई अलिकति साथ सहयोग सपोर्ट पायो भने यो बगानहरू प्रायः जसो चाहिँ 8-10 वर्षभन्दा अगाडिको जस्तै हरियाली हुनसक्छ। मैले 10 वर्ष अगाडि धनकुटा जिल्लाभरिमा हाम्रो उत्पादन 15-16 हजारको हाराहारीमा त्यति मन उत्पादन हुन्थ्यो, त्यतिको हाराहारी उत्पादन गर्न सक्छौँ भन्ने खालको हामीले सोचेको छौँ र हाम्रो प्रयास प्रयत्न भयो भने र राज्यले पनि हामीले सहयोग गर्यो भने हुनसक्छ र भएको छ। र म बाट हामी सातै पालिकाको चाहिँ किसानहरू सकेसम्म उपस्थित भएको छौँ। कुरा राख्दै मैले अस्ति पनि यहाँ धनकुटामा आउनु हुँदाखेरि मैले उहाँहरूलाई केन्द्रीय कार्यालयको हाम्रो चाहिँ व्यापारी व्यवसायी उहाँहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले त्यहाँ वस्तुगत जुन अलैँचीको चाहिँ केही मिठास भजन केही केही परिकारहरू बनाउनु भएको छ, त्यस्तो चिजहरू पनि यहाँ तपाईँ कोसेलीको रूपमा धनकुटामा लिएर आउनुहोस् है भनेको थियौँ। र आज खासै आज अलैँचीको गुणस्तर भन्दै मैले आज गर्दै स्वागतम स्वागतम भन्दै म बिदा भएँ। हस्, धन्यवाद।
केही न केही गर्नुपर्ने रहेछ भन्ने ज्ञान पक्कै पनि कृषक दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा हामी नेपाली, नेपाल देश एउटा कृषि प्रधान देश हामी भनिरहेका छौँ। 65% भन्दा बढी हामी कृषि पेसामा आबद्ध छौँ, तर पनि कृषि पेसाबाट हामी आत्मनिर्भर हुन सकिरहेको स्थिति छैन। हामीले अहिले पनि अरबौँको होइन खरबौँको खाद्य वस्तुहरू विदेशबाट ल्याइरहनु परेको स्थिति छ। तपाईँ चामलको मात्रै कुरा गर्ने हो भने अहिले 50 अर्बको चामल हामी विदेशबाट ल्याउँछौँ, 35 अर्बको चाहिँ हरियो तरकारीहरू हामी विदेशमा ल्याउँछौँ। स्थिति त यस्तो छ, सबै डाटा मैले यहाँलाई भन्यो भने यहाँहरू छ। हामीले विदेश 96% अलैँची चाहिँ हामी विदेशमा लगेर बेच्छौँ, 4% मात्रै नेपालमा खपत हुन्छ र बाहिरको पैसा नेपाल भित्राउने अत्यन्तै महत्त्वपूर्ण खेतीको रूपमा अलैँचीलाई हामीले लिने गरेको छौँ। यो अलैँचीलाई विश्व बजारमा यति धेरै चाहिँ माग हुँदा हुँदै पनि हामीले नेपालमा चाहे जति उत्पादन गर्न सकिरहेको स्थिति छैन। अरू देशहरूले नेपाललाई भन्दा बढी चाहिँ उत्पादन गरेर बाहिर पठाइरहेको स्थिति छ। तर के त्यसो भनिरहँदाखेरि नेपालमा अलैँची उत्पादन गर्नका निम्ति हामीसँग उर्वर भूमि नभएको कारणले हो र? त्यस्तो होइन। अलैँची उत्पादन गर्ने उर्वर भूमि हामीसँग प्रशस्तै छन्, तर हामीले अलैँचीलाई व्यावसायिक खेतीको रूपमा अगाडि बढाउन सकिरहेको स्थिति छैन। अहिले पनि हामी अलैँची खेती परम्परा खेती प्रणालीमा हामी चाहिँ सीमित रहेर काम गरिरहेका छौँ। अब त्यसरी हुँदैन। अब अलैँची खेतीलाई व्यावसायिक खेती, आधुनिक खेती प्रणालीबाट हामीले अगाडि बढाउनु पर्छ र अलैँची खेती गर्ने किसानहरू अब धनी हुनुपर्छ।
चल्न होइन, नङ बढिरहेछ, कपाल बढिरहेको हुन्छ, हरेक कुराको लागि ऊर्जाको आवश्यकता पर्छ। त्यसैले हामी 24 घन्टा हामी सास फेरिरहेको हुन्छ। हाम्रो विभिन्न अङ्गहरू फङ्सनल गर्नलाई त्यो ऊर्जाको आवश्यकता पर्छ। त्यो उसलाई नै लाग्ने हो रोग। जो अलि बलियो हुन्छ, स्वस्थ हुन्छ, त्यसलाई रोग लाग्दैन। र स्वस्थ हुने कारण के हो त? पौष्टिक खाना हो, होइन? पौष्टिक आहार त्यसैले भन्छौँ नि। त्यसैले बिरुवालाई पनि हामीले त्यो अनुसारको आहारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी अगाडि बढ्यौँ भने समस्या हुँदैन। तेस्रो रेसा त कलर हुन्छ, त्यो अनुसारले विभिन्न क्राइटेरियाहरू छ, त्यस अनुसारले छुट्याउन सकिन्छ। र 16वटा जात अहिले हामीले सङ्कलन गरिरहेका छौँ, त्यसलाई सजिलै गरी छुट्याउन सकिन्छ। दोस्रो कुरा अब र गुणस्तर बिरुवाको। अब बिरुवा हामीले के छ भने तीन किसिमले त अघि नै कुरा भयो होइन। सबभन्दा अब राम्रो गुणस्तर बिरुवा भनेको टिस्यु कल्चरबाट तयार पारेको बिरुवा हो, त्यो तपाईँले लगाउनु भयो भने राम्रो। एक दोस्रो हामी के गर्छौँ त, एउटै बाली छ। अब यहाँ प्रायः जसो मलाई लाग्छ धेरैजनाको एउटै त्यो खेतमा मलाई लाग्छ 20-25 वर्ष पुरानो पनि होला होइन। अब तपाईँ हामीमै कुरा गरौँ न, तपाईँ उहाँको उमेरमा हुँदाखेरि हो कि होइन, उमेर जति बढी हुँदै गयो ऊर्जा शक्ति सबै के हुन्छ त घट्दै जान्छ। त्यस्तै वनस्पतिमा पनि त्यस्तै हो, सेम, जति छिप्पिँदै गयो उसले त्यति उत्पादन शक्ति उसको घट्दै जान्छ।
हाम्रो सबै सरोकारवालाहरू, किन भन्दा हामी अरूका कुरा हामी बोल्छौँ अनि खालि सुनिदिने मात्रै, तर यहाँहरूका समस्या अहिले अलैँचीमा भएका समस्या मेन त मुख्य रूपमा उत्पादनका समस्याहरू, अहिले जसरी वार्षिक रूपमा अलैँचीको उत्पादन चाहिँ क्रमिक रूपले घट्दो छ र यही अवस्था रहिरहे हाम्रो यो अलैँची उत्पादनै पो मासिएर जाने हो कि भन्ने पनि चिन्ताको विषय रहेको छ। आजभन्दा 2 वर्ष अगाडि जति उत्पादन भएको थियो त्यस पछाडि 50% उत्पादन भयो र यो वर्ष पनि लगभग 20-25% चाहिँ उत्पादन घटिरहेको अवस्था देखिन्छ। अहिले मुख्यतः जलवायु परिवर्तन र रोगका कारणले जुन अलैँची खेती नष्ट भइरहेको छ, धेरै सम्भावना छ। हाम्रो इलामबाट सुरु भएको अलैँची अहिले सुदूरपश्चिम डडेलधुरासम्म यसको खेती विस्तार भइरहेको छ। चाहिँ घटिरहेको अवस्था एउटा चिन्ताको विषय हो। र आजको यो कार्य सहयोगमा कोशी प्रदेशका अलैँची उत्पादन हुने 9वटा जिल्लाहरूमा हामीले प्रत्यक्ष किसानहरूसँग यहाँहरूका कुराहरू के समस्याहरू छन् किसानका, अहिले मुख्य रूपमा किसानका समस्याहरूलाई हामीले रिपोर्ट गर्ने, कलेक्सन गर्ने र यी कुराहरूलाई चाहिँ हामीले फेरि हाम्रो प्रदेश मन्त्रालय सँगसँगै हामी सङ्घीय मन्त्रालयमा गएर ती कुराहरूलाई हामी सहजीकरण गर्ने र ती कुराहरूलाई उठान गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। सालमा स्थापना भएको यो अलैँची सङ्घबाट अहिले महासङ्घमा भएको छ र भर्खरै यो उद्योग वाणिज्य महासङ्घमा हामी महासङ्घ भइरहँदा पनि सङ्घमा मात्रै थियो। भर्खरैको बैठकले चाहिँ हाम्रो नेपाल अलैँची व्यवसायी सङ्घलाई पनि महासङ्घमै भएको भर्खरैदेखि चाहिँ भएको कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु। बिरुवा लगाउँछौँ, पुरानो बिरुवा हटाएर नयाँ लगाइरहँदा फेरि त्यसले 4-5 वर्ष।
शाखाको साथीहरूलाई राखेर र हामी त्यो कार्यक्रम छनौट गरेर हामीसँग भएको कार्यक्रम चाहिँ त्यो निश्चित क्षेत्रमा चाहिँ हामी गएर गर्छौँ। यस्तो खालको कार्यक्रम छ र यहाँहरूलाई मैले यति मात्रै जानकारी गराउँछु। यहाँहरूलाई आज अलैँचीको मात्रै नभएर अरू तपाईँहरूले बाली पनि लाउनुहुन्छ, तरकारी लाउनुहुन्छ, फलफुल लाउनुहुन्छ। यहाँहरूलाई के के समस्या छ? आँपको सिजन आउँदैछ, लिचीको सिजन आउँदैछ, यहाँहरूलाई त्यस्तो खालको रोग किराको समस्या पर्यो भने कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्न पनि अनुरोध गर्दछु। यो हामी जान्न चाहन्छौँ र तपाईँहरूको क्षेत्रमा के के समस्या छ त्यो जानेर हामीले गर्न सक्ने र प्रदेश सरकारले दिन सक्ने सहयोग हामी गर्ने भन्ने बाचाका साथ मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद।
उहाँले।
छैन भने यसलाई चाहिँ राज्यले नहेरेकै अवस्था छ, वास्तवमा अन्याय गरेकै अवस्था छ भन्नु पर्यो हामीले है। अर्को माटो परीक्षण अनि रोगको पहिचान। अब रोग तिन चार खाले रोग लाग्यो, कोही अब कालो डडुवा लाग्छ, कोही रातो डडुवा लाग्ने, कोही गबरा कुने, कोही चाहिँ यो फेदमा माथि केही पनि भएको छैन, फेद चाहिँ यो डढ्ने र पुर्लुक्क भाँचिने लड्ने, यस्ता खालका रोगको पहिचानको निम्ति चाहिँ प्राविधिकको उपलब्धता किसानलाई हुनु पर्यो। अनि बजारीकरण अलैँची अनुदान कार्यक्रममा चाहिँ अहिलेको अवस्थामा मैले सरस्वती भन्नुपर्दा सबभन्दा बढी पाइपदेखि सिँचाइ सुविधादेखि लिएर प्राविधिक सुविधादेखि लिएर सम्पूर्ण पहिलो प्राथमिकता चाहिँ अलैँचीले दिनुपर्ने भयो कि किसानमा भन्नुभयो।
पाखरीबास 2 ओख्रे हो। मेरो अलैँचीमा जति रोप्यो त्यति नै मर्छ, जति एकचाल उम्रिन्छ फलक्क आउँछ, त्यहाँदेखि फेरि सबै जान्छ। मैले त्यो माटो परीक्षण गर्ने पर्ने हो कि मेरो पानी नै दूषित हो कि त्यो मेरो जग्गा बिग्रिएको हो, त्यसमा चाहिँ मलाई शुद्धिकरण दिनु पर्यो। मैले यसमा मेरो खेती भने पहिला मैले 15-16 मन बेच्ने अलैँची बारी त्यो खेती मेरो अहिले 20-25 झ्याङ छ होला, त्यति नै छ बाँकी।
पहिलो कुरो, अलैँचीको सिँचाइको सवालमा स्प्रिङ्कल ठिक हुन्छ कि कुलो ठिक हुन्छ? पहिलो। दोस्रो प्रश्न, अलैँचीमा मल लगाउँदाखेरि, जैविक मल लगाउँदाखेरि कुन महिनामा लगाउँदा उपयुक्त हुन्छ? धन्यवाद।
घर थथर जोरपाटी 2। मेरो एउटा मात्रै प्रश्न छ। मैले 2074 सालमा 50%को अनुदानमा बिरुवा लगाएको थियो, हालसम्म फलेन। यो कारण चाहिँ प्राविधिक कारण हो कि, बिरुवा अनुसन्धानको लागि यहाँहरूले वितरण गर्नुभएको?
फेरि हाम्रो किसानसँग के गुनासो छ भनेदेखि यसले चाहिँ फल पनि धेरै समय पछाडि दिने र अत्यन्तै ढिलो पनि बढ्ने र त्यसले पर्याप्त मात्रामा बोटहरू पनि नआउने र गानो नै उपयुक्त हो भन्ने खालको जुन हाम्रो किसानहरूको चाहिँ जुन गुनासो छ र जुन यो कार्यक्रम गर्दै गर्दाखेरि यो कार्यक्रम जुन तपाईँहरू आज एक दिन यो कार्यक्रम गरेर जानुहुन्छ र यसको अन्तिमसम्म यसले परिणाम के दियो त, यो कार्यपत्रले त धेरै कुराहरू बोकेको रहेछ र यसले अन्तिम जुन फल किसानले के पायो त, अब धेरै गुनासोहरू आइसक्यो, त्यो रोग सम्बन्धी म जान चाहन्न। र मेरो भनाइ चाहिँ के भनेदेखि यो कार्यपत्र अनुरूप यहाँहरूले पटक पटक किसानको अन्तिमसम्म किसानले चाहिँ एउटा रिजल्ट आउन्जेलसम्म चाहिँ अनुगमन रहिदिएदेखि र यो कार्यक्रम गर्दै गर्दाखेरि कुनै किसानको एउटा जग्गामा एउटा ट्रायलको रूपमा र उसलाई चाहिँ निरन्तरता दिएर यसले पक्कै पनि एउटा रिजल्ट आउन्जेलसम्म त्यसलाई अन्तिमसम्म रूप दियो भने यसले पक्कै पनि सार्थकता पाउँथ्यो होला भन्ने मलाई लाग्छ।
अरू महिला दिदी।
सबिना कुमार, पाखरीबास 2 ओख्रेबाट। हाम्रो चाहिँ के छ भन्दा नि समस्या धेरै चाहिँ बाँदरले धेरै समस्या दिइरहेछ कि। हाम्रो चाहिँ अलैँची चाहिँ बाँदर आउने, बाँदरले अब त्यो लुच्दिने, अलिअलि दाना लाग्यो भने पनि त्योहरू सबै त्यो दानाहरू निकाल्ने। अनि अलैँची पनि हामीले जति रोप्छौँ जति रोपे पनि त्यो एक वर्ष पनि राम्रो त्यो बिरुवा हुँदैन कि, सबै मरेर गइहाल्ने बिरुवा। हाम्रो चाहिँ त्यो समस्या छ, समाधानको उपाय चाहिँ बताइदिनु पर्यो।
योभन्दा पहिला अलैँची छहारीभित्र उत्तिस बेगर हुँदैन थियो सर, होइन? एक नम्बर कुरो। अहिले उत्तिसभित्र पटक्कै हुँदैन, माटो गुणस्तर नभएर हो कि उत्तिस चाहिँ रोगी हो त सर? यसको मात्रै हो यो।
मेरो धनपाई एक यही नजिकै पर्छ। यहाँ भएका समस्यासँगै सम्बन्धित कुरालाई बोल्दैछु म। हामीले अलैँची लगाउँछौँ, अलैँची लगाइसकेपछि त्यो मर्दै जान्छ एकातिर, त्यो राइजम रट पनि लागेको छ, अनि डाँसकुने पनि लागेको छ, कवारो पनि लागेको छ। त्यसमा विभिन्न भाइरसहरू रोगहरू त्यो पनि।
लिम्बू हातेलबाट। के अरे अलैँचीको भने अब फेदमा चाहिँ जरामा अब दुलो पारेर मरिजाने, अनि के अरे फुल फुल्दै जान्छ होइन, हलक्क आयो फुल फुल्छ, अनि त्यो फुल पनि सानो हुँदा पोथा पनि सानो बस्छ, अनि त्यो फुलै त्यत्तिकै आधी नै कुहिएर जान्छ, कोही कोही त्यो सबै कुहिएर जान्छ, त्यत्तिकै मरिदिन्छ त्यो।
गाउँघरमा चाहिँ केही गरी खान सक्दैनौँ भन्ने बाहिर विदेश जाने या त गाउँ छोड्ने, अब राम्रो अलि व्यवस्थित ठाउँ। अब अघि जस्तै भन्नुभयो कि कुचो बनाउने मुढा बनाउने त्यो त हामीलाई त थाहा छैन। त्यसको चाहिँ विभिन्न तालिमहरू अब गाउँघरमा आएदेखि अब गाउँमा बस्नुहुने अब जस्तै युवा जनशक्तिको लागि होइन, महिला दिदीबहिनीहरूको लागि त्यो तालिमहरू चाहिँ आएदेखि अझै अलैँचीलाई चाहिँ व्यवस्थित तरिकाले अझै राम्रो तरिकाले त्यसमा चाहिँ उत्पादनपट्टि चाहिँ सबैको ध्यान आकर्षण हुन्थ्यो कि भन्ने मेरो चाहिँ त्यो छ भनाइ।
कुरो कसरी आएन भने मेरो नाम भूपाल सिंह थापा, छत्तर जोरपाटी 6 नामजाङमा बस्छु म। चुरो कुरो कसरी आएको छैन भने हामी सबै किसान, अलैँची नै किसान होइन त हामी सबै हो। तपाईँहरूले चुरो कुरै नआएको भनेर चुरो कुरा ल्याउन खोज्दैछु म। हाम्रा जति पनि नेपाल सरकारका अधिकांश यो अलैँची भन्ने विषयवस्तुसँग सरोकारवाला अफिस तथा सब सङ्गठन यो समूहसँग म के अनुरोध गर्न चाहन्छु भने हाम्रो वास्तविकता अलैँची किसानहरूलाई यी सरोकारवाला र राज्यले गरी खान नदिएको विषयवस्तुमा प्रवेश गर्न चाहेँ मैले। कि बढ्तै हुन्छ कि? किनभने यो अलैँचीको मूल्य जति जति घट्दैछ, कहिले 20,000मा आउँछ, कहिले लाखौँ रुपियाँ पुग्छ, यहाँ कहाँ अल्मलिन्छ। तर तपाईँहरू पनि किसान हो, मैले पनि तपाईँहरूले अलैँची लाउनु भएको छ, मैले पत्याएँ। तर नपत्याउने विषय चाहिँ राज्य सरोकार विषय र किसानहरूको अन्तर्क्रियामा समन्वय अहिलेसम्म नभएको हुनाले समन्वय पो हुन्छ कि समन्वयको कुराहरू अघि महासङ्घबाट धेरै कुराहरू आयो, राज्यले गरी खान नदिएको विषयवस्तु ठान्छु। किन भने अहिलेसम्म राज्यले अनुसन्धान गरेर यस्तो ठाउँमा यस्तो बिरुवा लाग्छ है भन्ने कुरा कहाँ प्रयोगशाला बनायो अहिलेसम्म कुनै जानकारी छ? यति अनुदान यति चाहिँ के अरे हुन्छ हामीलाई दिनुहोस् भने होइन, तपाईँहरूले अनुसन्धान गरेर कस्तो बोटमा अलैँची कहाँ फल्छ भन्ने किसानहरूलाई अहिले लिएर हुर्र दिएर लिएर जाने ठाउँ कहीँ।
यस्ता समस्या धेरै भोग्नु भएको छ यहाँहरूले र यिनै कुराहरूलाई समेट्दै मैले उत्पादन तर्फका क्षेत्रहरूमा केही जानकारी यहाँले दिन चाहँदैछु र यहाँले धेरै कुरा उठाउनु भएको छ, तिनै कुरालाई समेट्ने प्रयास गर्छु। र साथमा हाम्रो कृषि अनुसन्धान केन्द्रबाट पनि सर आउनु भएको छ, उहाँले पनि केही थप्नुहुनेछ। पहिले मैले यहाँलाई थोरै म यो अलैँची विकास केन्द्रको बारेमा थोरै जानकारी गराउँछु यहाँलाई। मैले विगतमा योभन्दा यहाँ सानो कार्यक्रम थियो, त्यसैमा पनि आएर केही जानकारी गराएको थिएँ र त्यस बेलामा मास अलिक कम्ती थियो र केन्द्रको पहलमा करिब 5-6 वर्षको अध्ययन पश्चात 5वटा जातहरू रजिस्ट्रेसन गरेका छौँ हामीले। ती रजिस्ट्रेसन गरेका जातहरूमा रामसाई, गोलसाई, डम्बरसाई, जिरमले र भर्लाङे गरेर यी 5वटा जातहरू रजिस्ट्रेसन गरेका छौँ हामी, जो हामीले जिन ब्याङ्कहरूमा पनि राखेका छौँ। र यो इनकेस अलैँची मासियो भने पनि त्यो जिन ब्याङ्कबाट लिएर फेरि ल्याएर खेती गर्ने अवस्थामा हामी पुगेका छौँ।
अनुसारले पहल गर्दाखेरि त्यसले समस्या निम्त्याउने गर्छन् होइन। त्यसैले त्यस्ता समस्याहरूलाई समाधान कसरी गर्ने र कसरी अगाडि बढ्दाखेरि उत्पादन हामी आफै व्यवस्थापन राम्रो गर्न सक्ने र उत्पादन राम्रो लिन सक्ने भन्नेतिर म अहिले सेयर गर्न चाहन्छु। त्यसैले यसमा अब मेन कुरा के हो भने जसरी बाँच्नलाई जे जति गतिविधि हामी गर्छौँ नि, वनस्पतिले पनि सम्पूर्ण गतिविधि त्यही गर्छ, केही फरक छैन। सास फेर्ने, खाना पकाउने होइन, खाना खाने, वनस्पतिलाई जे आवश्यक पर्छ उसको वृद्धि विकासको लागि हामीलाई जे आवश्यक पर्छ वनस्पतिलाई पनि त्यही चिज आवश्यक पर्ने हो। हामी जस्तै वनस्पतिले सन्तान उत्पन्न गर्छ, हामी जस्तै वनस्पतिले आफ्नो सन्तानको स्याहार सुसार गर्छ। कतिपय कुराहरू यताबाट पनि आएको थियो होइन। अब कृषि भाषामा अलिकति म प्रश्न पारिदिउँ।
हामी मल त भन्छौँ, तर मल भनेको के हो हामी थाहै छैन। सबभन्दा ठुलो समस्या त्यो हो। अब अघि पनि कुरा के के हामी दिन्छौँ भनेर मल भनेको हाम्रो भाषामा के हो भने सामान्यत मल त्यसरी हामी सामान्य भाषामा युज गर्दाखेरि मल भनेको त्यो दिशा हो, होइन?
नेपाल सरकारका विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यू पनि हुनुहुन्छ र सरकारको तर्फबाट जिल्ला समन्वय समितिका प्रमुखज्यू पनि निरेन तामाङज्यू पनि यहाँ सहभागी हुनुहुन्छ। र यहाँहरूको बहस पैरवी र यहाँहरूलाई समस्या पर्दा समाधान गर्ने र यहाँहरूसँग सँगसँगै सधैँ हिँड्ने अलैँची व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, हाम्रो केन्द्रीय सदस्यज्यू, यो जिल्लाका पूर्व अध्यक्ष इन्द्र तितुङ दाई यहीँ हुनुहुन्छ। भूपाल सिंह दाईले, भीष्म गुरुङ लगायत हाम्रो राजनजीहरू, धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले यो समस्या सन्दर्भमा यहाँहरूसँग प्रस्तुत। नेपाल सरकारले पनि लामो समयदेखि यो अलैँचीसँग सम्बन्धित कार्यालय स्थापना गरेर यहाँहरूकै समस्याको लागि यहाँहरूले सँगै जोड्नको लागि कार्यक्रमहरू ल्याइरहन्छ। तर धनकुटा जिल्लामा यो समस्या जिउको तिवै रहेछ, यो समस्या यथावतै रहेछ। हामी अलैँची कृषकहरू अलैँची खेती त गर्छौँ, तर परम्परागत ढङ्गले हिजो पनि गर्थ्यौँ, आज पनि गर्छौँ।
त्यहाँ भएको पानी सुकाउने मात्रै हो। अनि त्यो पछि किरा लाग्छ, किरा लागेपछि त्यो खाने मान्छेले किरा देख्छ, ए यो त फोहोर चिज रहेछ, खानु हुँदैन भन्छ। अनि हाम्रो अलैँची त्यसले कहिल्यै खाँदै खाँदैन जीवनमा। एउटा ग्राहक त घट्यो नि हाम्रो। यसरी मूल्याङ्कन गरौँ। हामीले अलैँचीलाई गुणस्तरीय बनाउने कुरामा चाहिँ यहाँहरूलाई पनि त्यसो नगरिदिनुहोस् कि किन त्यस्तो भइरहेको छ, किन त्यसरी किसानहरूले चाहिँ त्यसरी पठाइदिनुहुन्छ अलैँची भनेर यो मेरो प्रश्न छ। यहाँहरूले यसको उत्तर कहिले दिनुहुन्छ होइन? हाम्रो उत्पादन अध्यक्षज्यूलाई आफ्ना कुराहरू, बजार सम्बन्धका कुराहरू केही राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
तर तपाईँहरूका समस्याहरूलाई त तपाईँहरूको घरमा जाने होइन नि, तपाईँहरूले चाहिँ यहाँहरूले घचघच्याउनु पर्यो उहाँहरूलाई र यहाँहरूका जिज्ञासा समस्याहरूलाई उहाँहरूसँग राख्नु पर्यो। अनि त यहाँहरूलाई त्यसको समाधान, त्यसका प्रक्रिया, माटोको परीक्षण, कति अल्टिट्युडमा कस्तो खालको जातहरू उपयुक्त हुन्छ, कुनले राम्रो फल दिन्छ, कस्तो रोग कस्तो ठाउँमा लाग्छ, यी कुराहरूको विषयमा त यहाँहरूले पनि चासो र जिज्ञासा पक्कै पनि लिनुपर्दछ। हाम्रो उत्पादित अलैँची नेपालमा खपत हुँदैन। अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, 4% खपत हामी गर्छौँ, त्यो पनि हामी आफै प्रत्यक्ष उपभोग गर्दैनौँ। यो मसलाजन्य चिजहरूमा केही मिश्रण भएर चाहिँ यो अहिले खपत भइरहेको छ। तर हाम्रो सबै उत्पादित अलैँची चाहिँ अहिले भारत निकासी भइरहेको छ र अन्तर्राष्ट्रिय मार्केटमा डिमान्ड र सप्लाई, माग र आपूर्तिमा भर पर्ने भएको हुनाले न यो हामीले यसलाई निर्धारण गर्न सक्छौँ, न यो नेपाल सरकारले गर्न सक्छ। तर मलाई के लाग्दछ भने जुन एउटा 20,000 मूल्य धेरै मूल्य कम भएको अवस्था थियो, तर त्यो मूल्य चाहिँ अब आउँदैन।